नेप्लिज डायस्पोराको जोग संजोग कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाई। आज मसँग एकजना विशिष्ट अतिथि हुनुहुन्छ, किरण सिटौला। यहाँहरू देखिसक्नुभयो। किरण सिटौलाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सतीशजी।
यहाँ चाहिँ नि Town of Indian Head municipality, नेपालमा भन्दा हामी नगरपालिकाको उपमेयर हुनुहुन्छ।
हो, नगरपालिका,
भर्खर फेरि पनि विजयी हुनुभयो।
हजुर,
यहाँलाई सर्वप्रथम हार्दिक बधाई र शुभकामना।
धन्यवाद सतीश भाइ, धन्यवाद।
थोरै मलाई नेपालदेखिको अमेरिकासम्मको तपाईँको एकदम सर्टकटमा परिचय दिनुहोस् आफै।
नेपालदेखि म जन्मेको नक्सल चारढुङ्गेमा हो। त्यसपछि उहीँ स्कुलमा नक्सल चारढुङ्गेमा पढेर, बाल मन्दिरमा पढेर भक्तपुर हुँदै भक्तपुरबाट म बुढानीलकण्ठ स्कुलमा गएँ। बुढानीलकण्ठ स्कुलमा एसएलसी, ओ लेभल र ए लेभल, 46 सालको एसएलसी हो। ओ लेभल ए लेभल सिद्ध्याएर म चाहिँ उच्च शिक्षा हासिल गर्नको लागि चाहिँ म अमेरिका आएको हुँ। 1994मा एकाउन्टिङमा डिग्री लिएँ। त्यसपछि ग्रेजुएट डिग्री मेरो चाहिँ डेटाबेस टेक्नोलोजी मास्टर्स हो यहाँ युनिभर्सिटी अफ मेरील्यान्ड युनिभर्सिटी कलेजबाट। र म अहिले चाहिँ हाल चाहिँ म यो अमेरिकी सरकारको राजस्व विभागको कर शाखामा चाहिँ फ्रन्टलाइन म्यानेजर भएर पनि काम गर्दैछु, मेरो फुल टाइम जब। र मेरो प्यासन एउटा चाहिँ कम्युनिटी सर्भिस हो। त्यसको अन्तर्गत चाहिँ 2015मा पहिलोपल्ट पहिलो नेपाली चाहिँ पब्लिक पोस्टमा चाहिँ इलेक्टेड हुन सौभाग्य मिल्यो टाउन अफ इन्डियन हेडमा भाइस मेयर भएर। र योपालि फेरि भर्खरै रिइलेक्टेड भएको छु म चाहिँ अब अर्को 4 वर्षको लागि।
ल, अब हामीलाई थोरै town of head Indian town of Indian Head म्युनिसिपालिटीको बारेमा भनिदिनुहोस्।
Indian Head, टाउन अफ इन्डियन हेड भनेको एकदम ब्युटिफुल यो चाहिँ ठाउँ हो। यो पेनिन्सुला भनेर चाहिँ, पेनिन्सुला भनेको तीन साइडतिर पानी छ।
हजुर
मेरो एकातिर चाहिँ तपाईँको चाहिँ पोटोम्याक खोला बगिरहेछ, अर्कोतिर एउटा म्याटोवोमन क्रिक छ। म्याटोवोमन क्रिक र पोटोम्याक खोला चाहिँ जोडिएर त्यो आएको एउटा जुन ल्यान्ड छ त्यो पेनिन्सुला हो। त्यो पेनिन्सुलाको टाउको भाग चाहिँ फेडरल गभर्मेन्टको चाहिँ मिलिट्रीको बेस छ, नेभीको बेस छ। र मेरो टाउन चाहिँ 1.1 स्क्वायर माइल मात्रै हो मेरो टाउनको जुरिस्डिक्सन एरिया। त्यहाँ हामी 4200 जति जनसङ्ख्या छ।
हजुर
भोट गर्ने जनसङ्ख्या चाहिँ 2700 जति भोट, 2700 जति भोटरहरू छन्।
हजुर।
र त्यसमा योपालिको मोस्ट रिसेन्ट इलेक्सनमा 422जना, 442जनाले चाहिँ भोट हाल्नुभएको थियो।
यो अमेरिकाको मेरील्यान्ड राज्यमा पर्छ होइन?
राज्यको मेरील्यान्ड राज्यमा पर्छ। मेरील्यान्ड राज्यमा चाहिँ
र डिसी भन्दा एकदम नजिक, वासिङटन डिसीबाट एकदम नजिक।
हामी जम्मा 20 माइल, यो चाहिँ दर्शन हो एकदम।
यसको महत्त्व दर्शाउन खोजिरहेको छु म।
वासिङटन डिसीबाट चाहिँ हामी 21 माइलमा मात्रै फरक छ हाम्रो डिस्टेन्स।
एउटा यो टाउन अफ इन्डियन हेडको एउटा विशेषता रहेछ, हामीले पछि थाहा पाएको कि इलेक्सनमा गइसकेपछि उम्मेदवारहरू फर्स्ट अब जस्तो जित्ने जित्छ, हार्ने त अन्त त हार्छ नि होइन?
हजुर,
यहाँ चाहिँ अलिक फरक रहेछ। यो कुरालाई अलिकति मेन्सन गरिदिनुहोस् न।
यहाँ हार्न पनि हारिन्छ। हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो टाउन काउन्सिल चाहिँ 1920मा जुन चार्टर बनाएको थियो त्यो चार्टर अनुसार चाहिँ टाउन काउन्सिलमा जम्मा 3जना चाहिँ इलेक्टेड पोजिसनमा सर्भ गर्न पाइन्छ। त्यो 3जनाको विभिन्न टाइटलहरू चाहिँ ओभर the years पहिला पहिला प्रेसिडेन्ट भन्थे, बिचमा फर्केर अर्को, र अन्तिममा आएर उनीहरूले चाहिँ मेयर, भाइस मेयर, काउन्सिलम्यान बनाउने भन्ने उनीहरूले निर्णय गरे। तर यो पोजिसनको लागि लडाइँ होइन कि त्यो टाउन काउन्सिलमा सर्भ गर्नको लागि चाहिँ 3जना मान्छे चाहिएकोले गर्दा हामी सबैजना जहाँ जहाँ इलेक्सनमा रन गर्छौँ त्यो सबैजना मेयर भनेरै लड्ने, किनभने जो सबैभन्दा बढी भोट ल्याउँछ उसलाई मेयर भनिन्छ। त्यहाँ सबै लड्ने जाँदाखेरि हामी इलेक्सनमा हामी 6जना नेपाली उठेका थियौँ, 6जना हामी मेयर बन्न भनेर नै लडेर उठेको।
जाँदा सबैजना मेयर नै भनेर जानुहुन्छ। ए
किन भन्दाखेरि सबभन्दा बढी भोट ल्याउने एम त गएपछि जित्ने नै हो नि त, होइन, जित्ने भनेर र मेयर भनेर।
हजुर हो।
तर 3टा पोजिसन काउन्सिलमा चाहिन्छ, 3 भोट चाहिन्छ भन्दाखेरि अनि जो फर्स्टमा बढी भोट ल्याउँछ मेयर, सेकेन्ड हाइएस्ट भोट उपमेयर र थर्ड हाइएस्ट भोट चाहिँ काउन्सिलम्यान, अनि अरू 3जनाको चाहिँ पोजिसन भयो भने चाहिँ त्यो टप 3ले चाहिँ विनर हुन्छ त्यहाँ। होइन, हारमा पनि विजय भनेको यही हो।
एउटा ब्युटिफुल रहेछ होइन, यो सिक्नुपर्ने चिजहरू रहेछ है।
अनि यो हुनुपर्ने नै यही हो, हुनुपर्ने हो।
हो, कस्तो कस्तो राम्रो। अनि यसले के सन्देश दिन्छ?
यसले के सन्देश दिन्छ भने नेपालको कन्टेक्समा चाहिँ टाउनमा सबैभन्दा बढी जनताले जो इच्छाका व्यक्ति छ त्यही नै सबभन्दा बढी भोट ल्याउँछ र उसैलाई चाहिँ सबभन्दा हाइएस्ट पोस्ट दिनुपर्छ भन्ने चाहिँ यो पार्टीगत रूपमा, हाम्रो पार्टीगत रूपमा हुँदैन। यो चाहिँ निस्वार्थ चाहिँ यो चाहिँ नन पार्टिसन इलेक्सन हो।
ए।
हामी डेमोक्रेट रिपब्लिकन हाम्रो टाउनमा सबैजना नन पार्टिसन इलेक्सन, हाम्रो कुनै पनि पार्टी छ भने किन गाउँ बनाउन कुनै पार्टीको लेभल हुनु हुँदैन र बन्नु चाहिँदा पनि चाहिँदैन भन्ने आवश्यकता। सानो गाउँ बनाउन 10,000भन्दा मुनिका सङ्ख्याहरूको गाउँमा चाहिँ प्रायः अमेरिकाभरि चाहिँ नन पार्टिसन इलेक्सन नै हुन्छ।
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो? यदि सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला।
जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
दुई अघिल्लो कार्यकाल पनि तपाईँले सक्नुभयो होइन?
हामी हो।
र अहिले किन तपाईँ प्रथम हुने भनौँ न मेयरमै जान सक्ने सम्भावना किन भएन?
किन भनेर भन्दाखेरि पहिला सुरु जनताले चाहिँ के निर्णय गरेका, हामीले तिनजना मिलेर यो विगत 4 वर्षमा जे काम गरेर गरेका थियौँ त्यो एकदम उहाँहरूले मन पराइदिनु भयो होइन। मन पराएर चाहिँ यही काउन्सिललाई चाहिँ हामी जस्ताको तस्तै रिलेट गर्छौँ भनेर भनेको एउटा निर्णय पनि हो। अफकोर्स त्यो काम चाहिँ हामीले विशेष गरेर हाम्रो टाउनमा चाहिँ हामी आउनुभन्दा अगाडि 25 वर्षसम्म जो चाहिँ मेयर उपमेयर हुन्थ्यो उहाँहरूले चाहिँ खासै विकास गर्न सक्नुभएको थिएन र विशेष गरेर विकास हुँदा पनि विनाश हुँदै गइरहेको थियो।
के थियो त्यो कामहरू पनि जानौँ न हामीले।
त्यहाँ भएका ब्याङ्कहरू उठ्दै गए, त्यहाँ भएका ग्रोसरी स्टोरहरू को मेन डाउन टाउनमा त बिल्डिङहरू खाली भएर चाहिँ एउटा चाहिँ जीर्णोद्धार अवस्थामा थिए। त्यस्ता जीर्णोद्धारमा भएका बिल्डिङहरूलाई चाहिँ हामीले स्टेटबाट चाहिँ $500,000, $5 लाख बराबरको चाहिँ ग्रान्ट लिएर हामीले पहिला सुरु चाहिँ त्यसलाई भत्काइदियौँ। एउटा जीर्णोद्धार भग्नावशेष अवस्थामा रहेको बिल्डिङ चाहिँ पुरा भत्काएर रेज गरेर त्यो सबै कुरो खाली गरेर त्यहाँ चाहिँ अब कलेज अफ साउदर्न मेरील्यान्ड चाहिँ कम्युनिटी कलेज आउँदैछ त्यहाँ अब होइन, एउटा नम्बर वान।
ए ए
अर्को मेरो विशेष पहलमा चाहिँ, मेरो व्यक्तिगत पहलमा चाहिँ मैले चाहिँ यो बोर्ड वाक बनाउनको लागि चाहिँ, किन पानी तिन साइडमा पानी छ, एकातिरको चाहिँ एक्सेस छ तर म बसेको साइडमा एक्सेस थिएन। अनि त्यो एक्सेस बनाउनको लागि चाहिँ विशेष पहलमा चाहिँ $40 लाख चाहिँ जम्मा जुटानमा चाहिँ त्यसमा चाहिँ स्टेटले चाहिँ $32 लाख $3.2 मिलियन गभर्नरले हामीलाई ग्रान्ट दिनुभयो भने चाहिँ अब त्यो प्रोजेक्ट पनि हुँदैछ होइन।
ए ल,
त्यसै गरेर अब हामी ग्रोसरी स्टोर ल्याउने प्रयासमा छौँ। अब अन्य आगामी 4 वर्ष विकासका अरू चाहिँ आउँदैछन्, विशेष बाँकी छन्।
विकासका अरू जाँदैछ। ए बाँकी कामहरू पनि तपाईँहरू एक दुईवटा तिनीहरूलाई निरन्तरता, जनताले त्यसको लागि नै
अब 4 वर्षमा गर्ने कामहरू चाहिँ अब तिनीहरूलाई निरन्तरता, कलेज बनाउने अनि बोर्डवाकलाई प्रोजेक्ट कम्प्लिट गर्ने। मैले अब अस्ति
तपाईँ लगायत पहिलो त्यो त्यही टिमलाई अहिले इलेक्सनमा विजयी हुनुभयो होइन?
त्यही नै सबै त्यही टिमलाई त्यही पोजिसनमा चाहिँ इलेक्सन गराउनु भयो।
अब एउटा नेपाली राजनीति, अमेरिकाको राजनीति यो तपाईँले गरिरहनु भएको छ, राम्रो। यहाँ अमेरिकामा बसेर नेपाली राजनीति गर्नुहुन्छ कि नै,
अमेरिकामा बसेर हामीले नेपालको
अथवा नेपाली गर्ने कि यो गर्ने, यहाँको गर्ने?
हामी अमेरिकामा बसेर हामीले नेपालको राजनीति गर्नु एकदम गलत हो, यो गर्नु हुँदै हुँदैन होइन। किन हामीले देश दुई नाउँमा खुट्टा हाल्दाखेरि के हुन्छ भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ होइन। कहाँ नेपालको लागि हामीले भनेको शुभचिन्तक रूपमा हामीले जहिले पनि समाजसेवा नै हो, हामीले राजनीति गर्ने होइन कि हामीले नेपालको लागि चाहिँ सेवा गर्नुपर्छ। कसरी त्यहाँ दाजुभाइहरूलाई नेपालको अवस्था के छ भन्ने कुरा हामी त्यही छोडेर आएका छौँ। त्यही देशमा जे अवस्था उहाँ दुःखनीय अवस्था छ, के कसरी हाम्रो चाहिँ टेक्निकल नलेज ट्रान्सफर गर्न सकिन्छ कि इन्भेस्टमेन्ट गर्न सकिन्छ। राजनीतिले विकास, नेपालको राजनीतिले विकास कहिले पनि फल्टाङ मारेको देखेको छैन होइन। र हामीले त्यो छोडिदिएर हामी चाहिँ समाज शुभचिन्ता र समाजसेवामा चाहिँ गएर गरौँ भन्ने चाहिँ म भन्छु।
त्यो हामी छोडिदिउँ होइन, त्यसो भए शुभचिन्ता मात्रै गरौँ, हाम्रो त्यति हो। हजुर हजुर हजुर। अमेरिकाको राजनीति किन गर्ने
अमेरिकाको राजनीति गर्न किन छ भन्दाखेरि हामीले जुन देश हामीले छोडेर आयौँ, तपाईँलाई सबैभन्दा जीवनको महत्त्वपूर्ण भयो अमेरिकामा भिजा पाएको दिन तपाईँलाई कस्तो लागेको थियो? सबभन्दा त्यहाँबाट सुरु। अमेरिकामा पहिलोपल्ट भिजा पाएको दिन तपाईँलाई के अनुभव थियो? हामी सम्झेर त्यो दिन हो के चाहिँ कुन ठाउँमा जाँदैछौँ, कसरी जाँदैछौँ भने त्यस्तो ठाउँमा आइपुग्दा फेरि अब के गर्ने त भनेपछि नेपालकै सम्झिने त कि यहाँको गर्ने त?
हो केही? ए
अब जुन सपना एउटा जुन चाहिँ भविष्य एउटा चाहिँ सुन्दर त्यो गरिरहेको थियौँ होइन।
भविष्य एउटा होइन, उज्जवल भविष्यको काम गरिरहेको थियौँ होइन?
चाहिँ यो इमिग्रेन्टकै देश हो, यहाँ आज जुन ठाउँमा आउनु भएको छ इमिग्रेन्टले नै बनाएको ठाउँ हो भनेपछि हाम्रो नेपालीको पनि इमिग्रेसनलाई कन्ट्रिब्युसन के त भनेर भन्दाखेरि हामीले चाहिँ कोही साइन्टिस्ट भएर गइरहेछौँ, कोही चाहिँ हामी चाहिँ अब स्कुलमा चाहिँ टप एजुकेटर भएर गइरहेको शिक्षामा गरिरहेछौँ भने चाहिँ अब बिजनेस चलाएर सहयोग गरेर गर्न सकिन्छ।
हजुर।
के के छ हामीले दिन सक्ने हाम्रा के भने किन नेपालको नेपालीहरू we are very United, एउटा चाहिँ हामी चाहिँ साँच्चीकै दिन सक्ने व्यक्ति हौँ होइन। हामी individually we are the best, collectively we are failure होइन। हामी इन्डिभिजुअल, हामीमा यति क्षमता छ, यति राम्रो मान्छे, तपाईँसँग इन्डिभिजुअल कुरा गर्दाखेरि, तर हाम्रो अहिले विकनेस हाम्रो कलेक्टिभ फेलियर। यो कलेक्टिभ फेलियर चाहिँ केबाट एड्रेस गर्न सकिन्छ भन्दाखेरि यहाँको मूलधार राजनीतिमा छिरेर गर्न सकिन्छ।
अब अन्तिम प्रश्न, हामीले किरण सिटौलालाई अब कहाँ देख्न सक्छौँ यसपछि राजनीतिमा?
अब
तपाईँ निरन्तरता दिनुहुन्छ कि यही हो?
म राजनीतिभन्दा पनि यो समाजसेवा हो मेरो लागि, किनभने म फुल टाइम अमेरिका सरकारमा काम गर्छु।
हजुर
काम गरिन्जेलसम्म मेरो फुर्सद हुँदैन होइन, तर सरकारी काम गरिन्जेलसम्म पार्टीसँग इलेक्सन पनि लड्न पाउँदिनँ। अहिले तत्कालको लागि म यही नै, जब जुन बेला चाहिँ मैले चाहिँ कङ्ग्रेसम्यानको अथवा गभर्नरसिपको चाहिँ अपर्च्युनिटीहरू देख्छु अथवा काउन्टी कमिसनरहरूको अपर्च्युनिटी देख्छु, त्यो बेला त म अवश्य जाने नै छु, किनभने त्यो मेरो प्यासन पनि हो। पोलिटिक्समा अहिलेसम्म लागेको छैन, यो मेरो समाजसेवा हो, तर जुन दिन पोलिटिक्समा लाग्छु I will do my best.
हजुर। हामीसँग धेरै समय छैन, हामी अर्को कार्यक्रममा जाँदैछ, तर यो एउटा संयोग तपाईँसित भेट भयो, त्यही भएर जोग संयोगमा म तपाईँलाई थोरै कुराकानी गरौँ भनेर लागेको।
ल ल धन्यवाद सतीजी,
किरण यहाँलाई भावी दिनमा पनि एकदम सफलता मिलोस्, धेरै धेरै शुभकामना।
ल Thank you. ल दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद।
यो कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी दुवैजनाको तर्फबाट धन्यवाद, नमस्कार।
Thank you.